नमस्कार, म दिल लिम्बू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DBL ज्ञानमा। साथीहरु, तपाई टिकटकमा लाइभ बसेर केही गिफ्ट प्राप्त गर्नुभयो, क्याप टोपी, चस्मा, यस्तै फुलहरू तपाईले गिफ्ट प्राप्त गर्नुभयो। अब त्यो फुललाई, त्यो गिफ्टलाई, त्यो जुन आएको कोइनलाई तपाईले एक्सचेन्ज गरेर तपाईले अरूलाई दिने कसरी त, अरूको लाइभमा तपाईले कसरी कोइन दिने, त्यो एक्सचेन्ज गरेर जुन तपाईलाई लाइभबाट आएको त्यो कोइनहरू हुन्छ, त्यो कोइनलाई चाहिँ तपाईले एक्सचेन्ज गरेर चाहिँ कसरी त्यो अर्काको लाइभमा गएर फालेर हामीले फलो बढाउने त तपाईलाई थाहा छैन, म सिकाउँछु। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, रातो बटनमा सब्सक्राइब लेखेको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईसम्म तुरन्त आइपुग्नेछ। यदि तपाई अलरेडी सब्सक्राइबर हुनुहुन्छ भने सब्सक्राइबको बटन कालो हुनेछ, तपाई केही नगर्नुहोला, खालि एक लाइक दिएर भिडियो वाच गर्दै जानुहोला। टिकटक लाइकबाट आएको कोइनलाई चाहिँ कसरी एक्सचेन्ज गरेर चाहिँ हामीले अरू साथीलाई दिने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। जस्तै कि साथीहरू तपाई टिकटकमा लाइभ बसेर केही गिफ्ट प्राप्त गर्नुभयो, गिफ्टहरू जस्तै फुल, चस्मा, यस्तो क्यापटोपीहरू, तपाईँले एरोप्लेनहरू गिफ्ट प्राप्त गर्नुभयो भने अब त्यो गिफ्टलाई चाहिँ तपाईँले तपाईँको साथीलाई अर्काको लाइभमा तपाईँले पनि दिन सक्नुहुन्छ। त्यो त कसरी दिने त, त्यो गिफ्टलाई एक्सचेन्ज गर्नुपर्ने हुन्छ, त्यो एक्सचेन्ज गरेर चाहिँ हामीले दिन सकिन्छ। अब त्यो कसरी एक्सचेन्ज गर्ने जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ, ध्यान दिएर हेर्नुहोला। फर्स्टमा हामी टिकटकलाई नै खोल्नेछौँ। जस्तै मैले मेरो टिकटकलाई खोल्नेछु, जस्तै यहाँ देख्न सक्नुहुन्छ मैले टिकटकलाई ओपन गरेँ। मेरो टिकटकलाई ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हामी प्रोफाइलमा जानेछौँ। जस्तै मैले प्रोफाइललाई टच गरेँ, प्रोफाइललाई टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ म लाइभ बसेर मैले कति चाहिँ कमाएको रहेछु र मैले कति गिफ्ट पाएको रहेछु, त्यो पनि तपाईँले यसरी हेर्न सक्नुहुन्छ। जस्तै तपाईँ लाइभ टिकटकमा लाइभ बसेर कति गिफ्ट तपाईँले पाउनुभयो त्यो पनि हेर्न सक्नुहुन्छ र गिफ्ट पाइसकेपछि तपाईँले त्यसलाई कसरी एक्सचेन्ज गरेर हामीले अर्काको लाइभमा दिने, फुल हान्ने, जस्तै कि गिफ्ट हान्ने र त्यो गिफ्टबाट हामीले कसरी फलो बढाउने र कसरी लाइक बढाउने त्यो पनि हामीले जान्नेछौँ। जस्ट फर्स्टमा सुरुमा तपाईँ आफ्नो प्रोफाइलमा आउनुहोला। अब तपाईँले यहाँनिर ध्यान दिएर के गर्नुपर्ने हुन्छ भने तपाईँको कोइन कति छ तपाईँले हामीले पहिला हेरौँ, हेरिसकेपछि हामीले त्यहीँबाट चाहिँ हामीले एक्सचेन्ज कसरी गर्ने त्यो पनि जान्नेछौँ। अब हामी यहाँनिर थ्री लाइनमा क्लिक गर्नेछौँ। थ्री लाइनमा क्लिक गरिसकेपछि तपाईँको अकाउन्टको थ्री लाइनमा क्लिक गर्नुहोला। थ्री लाइनमा क्लिक गरेपछि यहाँ सेटिङ एन्ड प्राइभेसीमा जानुहोला। सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँ ब्यालेन्समा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर पर्सको आइकन पनि छ, तपाईँले यहाँनिर ब्यालेन्स भनेको छ, यो ब्यालेन्समा तपाईँले क्लिक गर्नुहोला। जस्तै मैले ब्यालेन्समा क्लिक गरेँ। ब्यालेन्समा क्लिक गरिसकेपछि हाम्रो मोबाइलमा फेरि यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँको जिरो हुनसक्छ है, यहाँनिर मेरोमा चाहिँ 1 छ, यहाँनिर एउटा कोइन अलरेडी मैले रिचार्ज गरिरहेको रहेछु, यहाँ 1 देखाएको छ, तपाईँकोमा यहाँ जिरो हुनसक्छ। अब तपाईँको कोइन कहाँबाट आएको छ त, तपाईँले लाइभबाट पाउनुभएको छ भने यहाँ तपाईँलाई गिफ्ट रेभेन्यू भनेको हुन्छ। यहाँ तपाईँले यहाँनिर $29 देखाएको छ मेरोमा चाहिँ, अनि यहाँनिर तपाईँले क्लिक गर्नुहोला, तपाईँको है यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँलाई देखाउँछ, तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँ गिफ्ट रेभेन्यू भन्छ, टोटल ब्यालेन्स हाम्रो $29 छ। यहाँ तपाईँको $1 हुँदा पनि तपाईँले एक्सचेन्ज गर्न सक्नुहुन्छ। एक्सचेन्ज गर्दाखेरि यहाँनिर तपाईँलाई एक्सचेन्ज भनेको छ, यहाँनिर तपाईँले टच गरेर गर्नुपर्ने हुन्छ। जस्तो एकछिनमा म तपाईँलाई बताउँछु फेरि। यहाँनिर $29 छ मेरोमा चाहिँ, तपाईँको $1 भयो भने तपाईँले यहाँनिर एक्सचेन्ज गर्न सक्नुहुन्छ, त्यहाँ कोइन निकाल्न सक्नुहुन्छ। कोइन जुन डलर देखाएको छ त्यो डलर पैसा म विथड्र नगरिकन म त कोइन नै एक्सचेन्ज लिन चाहन्छु भनेर चाहिँ तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। एक्सचेन्ज टु कोइन्स भनेको छ, तपाईँले यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्दाखेरि चाहिँ साथीहरू तपाईँको कोही नेपालको साथीहरूको चाहिँ यहाँनिर के देखाएको हुन्छ भने विथड्र मात्रै लेखेको, विथड्र लेखेको हुन्छ, तर यो तपाईँको यहाँ के हुँदैन, एक्सचेन्ज भनेको बटन हुँदैन है। यो कुनै कन्ट्रीमा एभाइलेबल हुन्छ, कुनै कन्ट्रीमा एभाइलेबल हुँदैन है। अब तपाईँले यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नु भने एकचोटि टिकटकलाई डिलिट गर्नुहोला। यदि आयो भने आयो, आएन भने चाहिँ तपाईँले अहिले मलाई चाहिँ फिलहाल कतारबाट यो भिडियो रेकर्ड गर्दैछु, म कतारमा छु, कतारबाट चाहिँ यो एभाइलेबल छ, यहाँनिर हामीले एक्सचेन्ज गर्न सक्छौँ है। हामीले यो जति पनि कोइनहरू निकाल्न सक्छौँ, हामीले यो हामीलाई गिफ्टमा आएको छ त्यसलाई हामीले पैसा निकाल्दिनँ, म कोइन नै निकाल्छु भन्दाखेरि एक्सचेन्ज टु कोइन भनेर मैले यहाँ क्लिक गरेर निकाल्न सक्छु। कसरी निकाल्ने त्यो पनि बताउँछु। र तपाईँले यहाँनिर विथड्रको अप्सन मात्रै रातो बटन छ, यो विथड्र दुईवटा बटन छैन भने चाहिँ तपाईँले सोच्नु होला तपाईँको कन्ट्रीमा एभाइलेबल छैन। तपाईँले कुनै पनि साथीलाई कतारमा हुनुहुन्छ, कुनै कन्ट्रीमा हुनुहुन्छ, त्यहाँ गएको साथीलाई चाहिँ एकछिन आइडी अन गर्न लगाएर तपाईँले यसरी एक्सचेन्ज गरेर लगाउन सक्नुहुन्छ। लगाइसकेपछि चाहिँ तपाईँको साथीले गरेर ल मैले गरेँ तपाईँको एक्सचेन्ज गरिदिएँ भनेर चाहिँ तपाईँले त्यसरी पनि ल्याउन सक्नुहुन्छ। यदि तपाईँले साथी भेटाउनु भएको छैन भने म कतारमा छु, मलाई यो भिडियोमा कमेन्टमा गरिदिनु होला, सर मेरो पनि कोइन एक्सचेन्ज गरिदिनु होला, म गर्न तयार छु। यदि तपाईँले पैसा निकाल्न चाहनुहुन्छ भने पैसा निकालिदिनु होला भनेर तपाईँले कमेन्टमा भनिदिनु होला, म फलो गर्नेछु। कमाएको त्यस्तो पैसा निकाल्न सक्नुहुन्छ भने पैसा पनि निकालेर दिन्छु, कोइन निकाल्न चाहनुहुन्छ भने कोइन पनि निकालेर दिन्छु, कमेन्टमा भन्नु होला है साथीहरू है। जे गर्न सक्नुहुन्छ। तर यहाँ मैले तपाईँलाई एक्सचेन्ज गर्न सिकाइरहेको छु, तर एक्सचेन्जमा तपाईँले अब एक्सचेन्ज गर्दाखेरि चाहिँ तपाईँले यहाँ क्लिक गर्नु होला। यहाँ एक्सचेन्ज टु कोइन भनेको छ, तपाईँले यहीँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि फेरि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँको क्यापेसिटी अनुसार जस्तै मेरोमा $29.6 पैसा छ है, यो $29 छ भनौँ, $29 चाहिँ मेरो 2960 कोइन्स मैले पाउने रहेछु है। अब मैले यो सबै निकाल्न पनि यहाँ मैले यहीँ क्लिक गर्नुपर्ने हुन्छ, तर म यहाँनिर 100 कोइन मात्रै निकाल्ने छु है। यहाँ 500 कोइनमा पनि मैले निकाल्न सक्छु, तर निकाल्नु पऱ्यो भने होइन, तर म यहाँनिर 100 कोइन मात्रै निकाल्ने छु। जस्तै 100 कोइनलाई मैले क्लिक गर्नेछु। तपाईँले 500, 100, 500 यो तिनवटा अप्सन पाउनुहुन्छ। यदि तपाईँ सबै निकाल्न सक्नुहुन्छ भने यहाँ क्लिक गर्नुहोला। जस्तै मैले चाहिँ 100 कोइन निकाल्न कोसिस गरिरहेको छु। यहाँ 100मा मैले क्लिक गरेँ। 100मा क्लिक गर्दाखेरि यहाँ रातो एक्सचेन्ज भनेर आउँछ, यहाँनिर तपाईँले क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि यहाँ कम्प्लिट आयो, यहाँनिर कम्प्लिटमा क्लिक गर्नु होला। अघि हाम्रो त्यहाँनिर एक 1 कोइन मात्रै थियो। जस्तै म ब्याक गएँ, यो मैले एकछिन म तपाईँलाई यहाँ देखाउँछु। जस्तै मैले ब्याक गएँ, एक्सचेन्ज गरिनँ है, मैले एकछिन मैले ब्याक गएँ, ब्याक गइसकेपछि यहाँ हेर्नु होला साथीहरू, तपाईँले यहाँनिर 1 कोइन देखाउनु भएको छ, यहाँनिर मैले 100 कोइन 101 देखाउनु पर्ने हुन्छ। जस्तै म पुरै ब्याक गएँ, पुरै ब्याक गइसकेपछि तपाईँ आफ्नो प्रोफाइलमा आउनु होला। एक्सचेन्ज गर्नका लागि प्रोफाइलमा आउनु होला। प्रोफाइलमा गएर 3 लाइनमा क्लिक गर्नु होला। 3 लाइनमा क्लिक गरेर सेटिङ एन्ड प्राइभेसीमा जानु होला। प्राइभेसीमा आइसकेपछि फेरि अब हामी ब्यालेन्समा जानुपर्ने हुन्छ। ब्यालेन्समा क्लिक गर्नु होला। ब्यालेन्समा क्लिक गरिसकेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अघि मैले यहाँ के भनेको थिएँ, अहिले 100 मैले ताने भने यहाँ 101 हुनुपर्छ है साथीहरू, यहाँ ध्यान दिनु होला। अहिले मसँग 1मा कोइन मात्रै छ। यहाँनिर गिफ्ट रेभेन्यूमा क्लिक गर्नु होला। गिफ्ट रेभेन्यूमा क्लिक गरिसकेपछि हाम्रो मोबाइलमा फेरि यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले यो एक्सचेन्ज टु कोइनमा तपाईँले क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अघि मैले के भनेको थिएँ, थप सबै पनि तान्न सक्छु, 500 पनि तान्न सक्छु, तर म 100 मात्रै लिन चाहेँ। मैले 100मा क्लिक गर्नेछु। मैले 100मा क्लिक गरेँ। अब यहाँनिर रातो बटन एक्सचेन्ज भनेको छ, यहाँनिर क्लिक गरिदिनु होला। अब यहाँनिर कम्प्लिट गरिदिनु भयो भने तपाईँको काम पुरा भयो। मात्र अब यहाँ केही पैसा घटेर जान्छ। अघि एक डलरको घटेछ, यहाँनिर $28 भयो, अघि $29 थियो, $1 घटेर गएछ है। यसरी 100 कोइनको $1 काट्ने रहेछ, तपाईँले यो बुझ्नु होला। अब हामी ब्याक जानेछौँ। हाम्रो यहाँ कोइन बढ्यो कि बढेन हेर्नेछौँ। हेर्न सक्नुहुन्छ यहाँनिर 101 101 भएको छ। एक चाहिँ अलरेडी थियो, हामीले 100 तानेको। यसरी नै तपाईँले एक्सचेन्ज गर्न सक्नुहुन्छ है साथीहरू। यो तपाईँले गर्न सक्नु भएन भने मलाई कमेन्टमा भन्नुहोला, म तपाईँलाई गरेर दिनेछु है। र त साथीहरू यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लाग्यो पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो लिएर म फेरि पनि आउनेछु। बिदा चाहन्छु। Okay, bye bye.